सिजनल भिजा त खुलिसकेको छ। अब सिजनल भिजामा हामीले आफैले कसरी एप्लाई गर्ने, मैले आज आफैले नै एप्लाई गरेर सबै चिजहरू फर्म भरेर कसरी हामीले सिजनल भिजाको लागि जुन डेनमार्कमा खोलेको सिजनल भिजा छ त्यसमा चाहिँ हामीले आफैले नै कसरी फर्म भर्न सकिन्छ भनेर मैले एक ठाउँमा पनि भिडियो स्किप नगरिकन तपाईहरुको लागि भिडियो बनाउने छु। जहाँ कहाँ कुन ठाउँमा के कुराहरू भर्ने, तपाईले मेरो भिडियोलाई आज पज गर्दै हेर्दै भर्दै पज गर्दै हेर्दै गर्नुभयो भने तपाईले एप्लाई गर्न भनेर कसैलाई भन्नु पनि पर्दैन। तपाईले आफैले आफ्नै घरमा मोबाइल फोनबाट नै तपाईले एप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियो सो एकदमै इन्फर्मेटिभ हुनेवाला छ, भिडियो सँगै रहनुहोला। सो भिडियो अलिकति लामो पनि हुन सक्छ, सो भिडियो सँगै रहनुहोला, किनभने तपाईले यो भिडियो हेरिसकेपछि कसैको भिडियो हेर्नु पनि पर्दैन, कहीँ जानु पनि पर्दैन। मैले फुल डिटेलमा जानकारी दिनेछु। यो भिडियो चाहिँ मोबाइलबाट कसरी हामीले एप्लाई गर्न सकिन्छ भनेर मैले अगाडि बनाइसकेको पनि छु। हाम्रो च्यानल भिजिट गरेर तपाईँले हेर्न पनि सक्नुहुन्छ। आजको भिडियो चाहिँ हामीले कसरी एप्लाई गर्ने, एप्लाई गर्दा के के कुराहरू चाहिन्छ, के के कुराहरू लेख्नुपर्छ, कुन ठाउँमा के लेख्ने लगायतका विषयमा रहनेछ। सो हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ त मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ हामी फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। सो ढिलो नगरिकन जाउँ अब हामी यो वेबसाइटमा र एप्लाई गरौँ, कसरी डेनमार्क सिजनल भिजामा एप्लाई कसरी गर्ने भन्ने विषयमा रहेर जानकारी दिउँ है त। तपाईँले देख्न सक्नुहुन्छ म कम्प्युटरको स्क्रिनमा आइसकेको छु, जुन वेबसाइटको नाम रहेको छ एग्रीनोड। अब यो एग्रीनोड भनेर चाहिँ अब केही दिन पछाडि यो नामबाट नआउन सक्छ, किनभने यो एग्रीनोड र ल्यान्डनोड have become यो नयाँ कम्पनी यिनीहरूको भएको छ। ओके, एग्लिक्स भन्ने कम्पनीमा चाहिँ यिनीहरू दुईटाको भएको छ, जसको वेबसाइट अब यस्तो किसिमको इन्टरफेसमा चाहिँ यो देखिन्छ है। अहिलेसम्म चाहिँ हामीले यही एग्रीनोडकै नामबाट नै सर्च गरेर भेटाउन सकिन्छ। तपाईहरुलाई यसको लिङ्क चाहिन्छ भने मैले मेरो टेलिग्राम च्यानलमा राखिदिनेछु। मेरो टेलिग्राम च्यानलको लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ, तपाईहरु त्यहाँ गएर मेरो टेलिग्राम च्यानलमा फलो गर्न सक्नुहुन्छ। सो यसको लिङ्क मैले त्यहाँ सम्झेसम्म त्यहाँ राखिदिने प्रयास गर्नेछु। अब भिडियोलाई लामो नबनाइकन कसरी एप्लाई गर्ने भन्ने विषयमा जाउँ। सबभन्दा पहिले यहाँ तलपट्टि आइसके पछाडि यो फर्म हो, जुन फर्म भर्नलाई चाहिँ धेरैजनाले बुझ्नु हुँदैन र एप्लाई गर्न सकिरहनु भएको छैन। तर आजको भिडियो हेरिसकेपछि तपाईँलाई मैले कहाँ के लेख्ने, कुन ठाउँमा टिक लाउने, कुन ठाउँमा नलाउने सम्पूर्ण जानकारी दिनेछु है त। सो अब तपाईँ यहाँ स्क्रोल गरेर यसरी आइसकेपछि सबभन्दा पहिला चाहिँ तपाईँलाई म देखाउँछु। मैले एउटा फर्म यहाँनिर, जस्तै तपाईँको सबभन्दा पहिला चाहिँ आफ्नो नाम यहाँनिर यसरी राख्नु होला। ओके, सो सबभन्दा पहिला चाहिँ आफ्नो पासपोर्टमा जे नाम छ त्यही नाम राख्नु होला। अब यहाँनिर अपलोड पिक्चर भनेको छ, तपाईँको आफ्नो एउटा पिक्चरलाई चाहिँ यहाँनिर यसरी अपलोड गरिदिनुहोस्। ओके, पिक्चर भनेको हाफ पिक्चर, जुन चाहिँ तपाईँको पासपोर्ट साइजको फोटो बनाऊ अनि त्यसको पछाडिको ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ है। यसरी पिक्चर अपलोड भयो। अपलोड भइसकेपछि अब तपाईँको आफ्नो ठेगाना, मैले यहाँनिर मेरो ठेगाना राखेको छु, त्यसैले तपाईँ कुन ठाउँको हुनुहुन्छ त्यो लेख्नुहोला। त्यसपछि तपाईँको पोस्टल कोड अथवा जिप कोड भनेको छ, जुन जिप कोड अथवा पोस्टल कोड चाहिँ तपाईँले गुगलमा सिम्पली सर्च गरेर हेर्न सक्नुहुन्छ। मानौ तपाईँ पोखराको हुनुहुन्छ भने POKHARA Pokhara postal code भनेर तपाईँले यहाँनिर यसरी देख्न सक्नुहुन्छ है। यो भनेको पोखराको पोस्टल कोड हो, यसलाई नै तपाईँले सिम्पली कपी गरेर यसमा राखिदिन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको सिटीको नाम के हो तपाईँले यहाँनिर राखिदिनु होला। ओके, सो यसरी सिटीको नाम राखिदिइसके पछाडि तपाईँको आफ्नो अफिसियल इमेल जुनको थ्रु तपाईँलाई कम्पनीले कन्ट्याक्ट गर्ने हो त्यो इमेललाई चाहिँ यहाँनिर यसरी टाइप गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको आफ्नो त्यो इमेललाई चाहिँ फेरि कन्फर्म इमेल गरिदिनु होला। र त्यसपछि तपाईँको आफ्नो भ्यालिड फोन नम्बर, जुन फोनमा चाहिँ तपाईँलाई कम्पनीले यदि कन्ट्याक्ट गरेको खण्डमा चाहिँ तपाईँले रिसिभ गर्ने, कल रिसिभ गर्न सक्ने, जसको वाट्सएप नम्बर पनि होस्, त्यो कन्ट्याक्ट नम्बर यसमा राखिदिनु होला। यो हाम्रो वाट्सएप नम्बर हो, यसमा चाहिँ तपाईँले कल नगर्नु होला, यसमा कल लाग्दैन। यो जस्ट तपाईँले म्यासेजिङको लागि चाहिँ तपाईँले यो नम्बर हामीलाई यदि तपाईँलाई डकुमेन्ट सिभी कभर लेटर बनाउनु छ भने चाहिँ तपाईँले हामीलाई यो नम्बरमा वाट्सएप गर्न पनि सक्नुहुन्छ।
अरू काम चाहिँ हामीले केही पनि गर्दैनौँ। जस्ट तपाईँलाई डकुमेन्ट सिभी र कभर लेटर बनाउनु छ भने चाहिँ हामीलाई तपाईँले यो वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला, नत्र मेरो यो अफर लेटर हेरिदिनु, ओरिजिनल हो कि डुप्लिकेट हो, मेरो एप्लाई गरिदिनु भनेर कृपया म्यासेज नगर्नुहोला। किनभने तपाईँको पठाउँदा त तपाईँ एकजना व्यक्ति मात्रैले पठाएको हुन्छ, तर हामीसँग त्यस्ता सयौँ हजारौँ म्यासेजहरू आएका हुन्छन्। हामीले कतिजनाको डकुमेन्ट हेरेर सक्छौँ, त्यो सम्भव नै हुँदैन। त्यसको लागि हामीले 4-5 जना हामीले कामदार इम्प्लोइ नै राख्नुपर्ने हुन्छ। सो त्यो कृपया तपाईँले नपठाउनु होला। कस्तो डकुमेन्ट ओरिजिनल हो, कस्तो डकुमेन्ट डुप्लिकेट हो भन्ने विषयमा त हामीले भिडियो बनाइराखेकै छौँ। तपाईँले हाम्रो फलोवर्स हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँलाई जानकारी छ। र यदि तपाईँलाई जस्ट सिभी र कभर लेटरको काम मात्रै हामीले गरिदिनु भएको हुनाले यदि professional CV cover letter, Europass, New Zealand format, Canadian format, जुनसुकै फर्मेटमा पनि तपाईँलाई चाहिन्छ भने चाहिँ हामीलाई यही वाट्सएप नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसके पछाडि अब यहाँनिर तपाईँको प्लेस अफ रेजिडेन्स, तपाईँ कहाँ बस्नुहुन्छ भन्ने नेपाल राखिदिनु होला। Which country you are citizen, Nepal भइहाल्यो। अनि do you have citizenship in EU country भनेको छ, तपाईँसँग युरोपियन युनियनको कुनै सिटिजन छ भनेर सोधेको छ, नो गर्नु होला। यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोस्। तपाईँले फर्म भर्ने तरिका, मलाई त धेरैजनाले भन्नुहुन्छ नि मेरो फर्म भरिदिनु, मेरो फर्म भरिदिनु, मेरो फर्म भरिदिनु भनेर। अब तपाईँले कसैलाई सोध्नु पर्दैन, तपाईँले आफैले नै भर्न सक्नुहुन्छ यो भिडियो हेरेर। ओके, युट्युबमा तपाईँले यस्तो किसिमले सबै डिटेलमा दिएको भिडियो सायदै पाउन गाह्रो छ। अब यहाँनिर आइसकेपछि अब सेक्स मेल फिमेल तपाईँको के हो त्यही अनुसार राख्नु होला। अब तपाईँको हाइट कति छ भन्ने कुरो यहाँ चाहिँ सेन्टिमिटरमा राख्नुपर्ने हुन्छ। सो मेरो चाहिँ हाइट मैले यहाँनिर लगभग मैले ठ्याक्कै क्यालकुलेट त गरेको छैन, मेरो 5'9 भएको हुनाले 80 to 80, 180 to 184 एभरेजमा बस्छ कि I think 175 to 179 मा हुन्छ जस्तो लाग्छ मलाई। मैले एक्ज्याक्टली क्यालकुलेट गरेको छैन, तपाईँले गुगलबाट क्यालकुलेट गर्न सक्नुहुन्छ, आफ्नो हाइटलाई चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब तपाईँले स्मोक गर्नु चाहिँ गर्नुहुन्न भनेको छ, यहाँनिर यस भने यस गर्नु होला, नो भने नो गर्नु होला, तर नो नै गर्नु होला, यस गर्दाखेरि गाह्रो हुनसक्छ सिलेक्सन हुनलाई। अब तपाईँको म्यारिटल स्ट्याटस के छ त्यहीलाई सिलेक्ट गर्नु होला। अब तपाईँको नेटिभ डेनिस ल्याङ्ग्वेज तपाईँलाई आउँछ भने यस गर्नु होला, आउँदैन भने नो नलेज गर्नु होला। इङ्ग्लिसमा तपाईँलाई कस्तो आउँछ तपाईँले त्यही अनुसार नै टिक गर्नु होला। अब यहाँनिर अदर ल्याङ्ग्वेज भनेको छ, जसमा चाहिँ तपाईँले अब जस्तै हाम्रो एउटा चाहिँ हाम्रो नेपाली भइहाल्यो, अनि कमा दिनु होला। ओके, कमा दिएर तपाईँले चाहिँ यसमा अर्को चाहिँ सरी हिन्दी पनि एड गरिदिन सक्नुहुन्छ, HINDI हिन्दीलाई यसरी सेलेक्ट गरिदिनु होला। अब तपाईँले ड्राइभिङ लाइसेन्स तपाईँसँग छ भने चाहिँ यस गर्नुहोस्, छैन भने चाहिँ यहाँनिर does not have a driving licence गर्न सक्नुहुन्छ। यदि छ भने चाहिँ यो मध्ये कुन क्याटेगोरीको छ त्यही अनुसार राख्नु होला। मैले मेरो जे अनुसार छ त्यही अनुसार राखेको छु। अब जब एक्सपिरियन्स भनेको छ, एटलिस्ट पनि तपाईँसँग 0 to 2 इयर्सको एक्सपिरियन्स भएको भयो भने राम्रो हुन्छ। अब एजुकेसनल डिग्री भनेको छ, तपाईँसँग जुन सब्जेक्टमा तपाईँले डिग्री गर्नुभएको छ त्यही गर्नु होला। मैले चाहिँ फाइनेन्स एन्ड म्यानेजमेन्टमा गरेको, फाइनेन्स एन्ड ओके त्यो गर्नु होला। ग्रेजुएसन इयर भनेको छ, यसमा चाहिँ 2006 राखिदिनु होला, अथवा तपाईँको जुन छ, मेरो चाहिँ त्यो भएको हुनाले मैले यहाँनिर राखेको छु। अब एजुकेसनल लेभल भनेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कुन लेभलमा तपाईँले एजुकेसनल तपाईँको क्वालिफिकेसन छ त्यो गरिदिनु होला। अनि तपाईँसँग हाई स्कुल छैन भने पनि यहाँनिर अप्सन छ है, प्राइमरी लेभलकोले नै यसमा एप्लाई गर्न सक्छ। तपाईँले जस्ट 10 पास पनि गर्नुभएको छैन, 8 पास पनि गर्नुभएको छैन भने तपाईँले यहाँनिर यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। अनि भोकेसनल एजुकेसनल गर्नुभएको छ भने यसमा गर्न सक्नुहुन्छ। जस्तै कोही व्यक्तिले पढ्नु भएको छैन तर इलेक्ट्रिकल अथवा प्लम्बिङ अथवा अन्य विभिन्न किसिमका ट्रेनिङहरू जुन सिटिबिटीको माध्यमबाट गरेको छ भने चाहिँ त्यसमा चाहिँ भोकेसनल एजुकेसन भनेर भन्न सकिन्छ, त्यो किसिमको राख्न सक्नुहुन्छ। अरू त हाई स्कुल +2 गर्नुभएको छैन, high school, bachelor, master, PhD जे छ त्यही अनुसार राख्नु होला। अब यसमा चाहिँ एक्सपिरियन्स विथ पिग फिडिङ ब्रिडिङमा चाहिँ के छ त्यो तपाईँको यो मध्येबाट कुन तपाईँ सुटेबल गर्न सक्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ। तपाईँ नो एक्सपिरियन्स छ भने यहाँनिर नो एक्सपिरियन्स पनि राख्न सक्नुहुन्छ है। अब त्यसपछि आएर काउ फार्ममा चाहिँ कुन कुन कामहरू तपाईँलाई गर्न आउँछ त्यो कामलाई चाहिँ यसमा टिक गरिदिन सक्नुहुन्छ, अथवा तपाईँले यति तिनवटा गर्दा पनि भयो। अब यहाँनिर भनेको छ बुझ्नुपर्ने कुरा चाहिँ enter the name and contact information of your previous employers we may contact भनेको छ है। रेफरेन्स को छ भन्दा अब यहाँनिर हाम्रो अहिले रेफरेन्समा कोही पनि छैन भनेपछि नन लेखिदिनुहोस्, अरू केही पनि लेख्नु परेन। अब पर्सनल यहाँनिर चाहिँ अब यसमा तपाईँले लेख्नुपर्ने चाहिँ स्ट्रेन्थहरू जुन अब यसमा राख्दाखेरि चाहिँ जस्तो सबभन्दा पहिला चाहिँ मैले यसको बारेमा तपाईँलाई केही बेरमा बुझाउँछु है। अब अरू भरौँ, यो अलिकति फरक छ। Why do you want to Danish agriculture भनेको छ है, वर्क इन के अरे डेनिस एग्रिकल्चर भनेको छ। अब यसमा चाहिँ के राख्ने भन्दाखेरि चाहिँ तपाईँलाई सबभन्दा पहिला चाहिँ यहाँनिर मैले मेरो सिबीलाई देखाउँछु। जुन तपाईँको सिबीमा चाहिँ यहाँनिर राखेको हुन्छ नि, जुन डेरी फार्म अथवा यसको, अथवा तपाईँले हेरी यो जुन एबाउट मीमा भएकोलाई चाहिँ तपाईँले यसमा ल्याएर पेस्ट गरिदिन सक्नुहुन्छ है। यिनीहरूले चाहिँ तपाईँसँग के अरे why do you want to Danish फार्ममा, तपाईँले हाम्रो डेनिस फार्ममा चाहिँ किन काम गर्न चाहनुहुन्छ भनेको छ नि त। त्यसमा चाहिँ मसँग यो यो क्वालिफिकेसन छ, सामान्य यो दुई चार लाइनको लेख्ने हो, त्यही अनुसार राखिदिनु होला। अब हबिजहरू भनेको छ, हबिजमा पनि तपाईँको आफ्नो सिबीमा राखेको हुन्छ हबिजहरू, त्यसैलाई नै यहाँनिर मैले राखेको छु। यहाँनिर यसलाई नै कपी पेस्ट गरिदिन सक्नुहुन्छ तपाईँले, जुन तपाईँको आफ्नो सिबीमा जे छ। त्यही भएर प्रोफेसनल सिबी आवश्यक पर्छ भनेर मैले बारम्बार भन्ने गर्दछु। यो कुराहरूलाई चाहिँ तपाईँले ट्याक्क यसरी राख्न सक्नुहुन्छ है त। कता गयो? ओके, यहाँ हबिजहरू भयो। अब what types of job are you looking for भनेको छ। अब कस्तो किसिमको जब तपाईँले खोजिरहनु पर्छ भने यो अनस्किलमै पर्छ, अनस्किललाई नै गरिदिनु होला। अथवा इन्टर्न गर्नु छ भने इन्टर्न, ट्रेनी छ भने ट्रेनी। अब यो बेसिकली काउ फार्म, पिग फार्मिङमा चाहिँ अनस्किलमा नै पर्छ। कुन कुन सेक्टरमा भन्दा चिकन, काउ, क्रप्स भन्दा नि पिगमा, यसमै एनिमल सेक्टरमै राखिदिनु होला। यहाँमध्येबाट जुनसुकै ठाउँहरू चुज गर्दा पनि भयो, दुईवटा जति चुज गरेर राखिदिनु होला। Special wishes for the job भनेको छ। यसमा चाहिँ तपाईँको केही विशेष छ हामीसँग यो जबको लागि भनेको छ। जस्तो तपाईँले यहाँनिर अहिले डिमान्ड गर्नु भने नराम्रो जान सक्छ। जस्ट तपाईँले के लेखिदिनु भने I want to work your farm, just यति लेखिदिन नि भयो। I want to work your farm अथवा I want to share my experience with your farm भनेर लेखिदिँदा नि भयो। If you are looking for co-worker with your partner भनेको छ, तपाईँ यदि तपाईँको आफ्नो श्रीमती अथवा कोही साथीहरू लिएर जान चाहनुहुन्छ अहिले भने उसको नाम लेख्नु होला भनेको छ। यदि तपाईँले आफ्नो श्रीमतीहरूलाई अथवा आफ्नो कोही पार्टनरहरूलाई लान चाहनुहुन्छ भने लेखिदिनु होला। मैले चाहिँ अहिले यहाँनिर नन लेखिदिएँ, लान चाहनुहुन्न भने नन लेखिदिनु होला है। अब हामी यहाँ माथि एउटा छोडेका थियौँ। अब यसमा चाहिँ के लेख्ने त भन्दाखेरि तपाईँको स्ट्रेन्थ के छ, जुन तपाईँको काममा तपाईँलाई के देखेर चाहिँ कम्पनीले सेलेक्ट गर्ने भनेर यसमा सोधेको। यो कुरा चाहिँ कतिपयले बुझेको हुन्छन् र कतिपयले बुझेको हुँदैनन्। त्यसमा चाहिँ तपाईँले जस्ट यो आफ्नो सिभी बनाउँदाखेरि तपाईँले बेस्ट स्किल्सहरू राख्नुहुन्छ अथवा की स्किलहरू राख्नुहुन्छ हो, त्यो की स्किलको दुई चारवटा लाइनलाई चाहिँ यहाँनिर पेस्ट गरिदिनु होला। ओके, सिभी केही राखिदिँदा नि हुन्छ, अरू केही पनि गर्नु पर्दैन। त्यो कारणले गर्दा बारम्बार मैले भन्छु प्रोफेसनल सिभी बनाउनु होला, जहाँ कि तपाईँलाई जुनसुकै फर्ममा जे चिज राख्नु पर्दाखेरि फ्याट्ट भेटियोस्। अब तल आइसकेपछि अब रेज्युमे अपलोड गर्नु भनेको छ। तपाईँको आफ्नो युरोपास फर्मेटको सिभीलाई चाहिँ तपाईँले यस्तो किसिमको फर्मेटको सिभीलाई चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, जुन युरोपास फर्मेटमा बनेको हो। ओके, सो अब एकदमै प्रोफेसनल सिभी हुनु पर्यो। यसमा चाहिँ मैले आफ्नो सिभीलाई अपलोड गरिदिन्छु। यहाँनिर छ मेरो सिभी, कता छ भने काउ फार्म सिभी। ओके, मैले यही भिडियोको लागि जस्ट मैले यहाँ सिभी बनाएको हो। सिभी अपलोड यहाँनिर अपलोडिङ हुँदैछ। त्यसपछि अब यहाँनिर एप्लिकेसन भनेको छ, यसमा चाहिँ I want to write application भन्नु भने तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। योभन्दा तपाईँले कभर लेटर बनाइसकेपछि कभर लेटरलाई डाइरेक्ट अपलोड गरिदिन सक्नुहुन्छ। अब मैले यसमा आएर मैले कभर लेटरलाई पनि अपलोड गरिदिन्छु। कहाँ छ मेरो कभर लेटर भने मैले यहाँनिर रेडी बनाएर राखेको छु। ल ओके, सो यो मेरो कभर लेटर हो। सो मैले कभर लेटरलाई पनि अपलोड गरिदिएँ, जुन प्रोफेसनल कभर लेटर युरोपास फर्मेटमा चाहिन्छ। यदि तपाईँको छ भने यसरी नै गर्नुहोला, छैन भने बनाउन आउँदैन भने चाहिँ हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुक मेसेन्जरमा अथवा अघि स्क्रिनमा दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस्ट तपाईँलाई सिभी चाहिन्छ भने मात्रै कन्ट्याक्ट गर्नुहोला, मेसेज गर्नुहोला, अरू कुराहरूको लागि कृपया नगर्नुहोला। धेरै मेसेज आउँछ, रिप्लाई दिन पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दा जस्तो तपाईँलाई सिभी चाहिन्छ भने मात्रै प्रोफेसनल सिभी युरोपास फर्मेटमा चाहिन्छ भने चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ डिस्क्रिप्सन दिएको फेसबुक मेसेन्जरमा अथवा हाम्रो वाट्सएप नम्बरमा। अब यति भइसकेपछि अब यहाँनिर एप्लिकेसन भयो, अदर डकुमेन्ट भनेको छ। अब तपाईँहरूसँग एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने चाहिँ तपाईँहरूले अथवा एजुकेसनल सर्टिफिकेटहरूलाई चाहिँ यसमा अपलोड गरिदिन सक्नुहुन्छ। छैन भने तपाईँले यहाँनिर रेड स्ट्याम्प, रेड लाइन स्टार भएको छैन, नगर्दा पनि भयो। अब यहाँनिर यो इम्पोर्टेन्ट कुरा चाहिँ भिडियो रेकर्डिङ भनेको छ है। अब तपाईँ मानौ कुनै काउ फार्ममा अथवा पिग फार्ममा, चिकन फार्ममा तपाईँ जान चाहनुहुन्छ भने चाहिँ एउटा तपाईँले सर्ट भिडियो जुन 3 मिनटको भनेको छ यहाँनिर 3 मिनटको भिडियोलाई चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ, काम गरेको अथवा गाईबस्तुहरूलाई स्याहार गरेको अथवा त्यहाँनिर सफा गरेको टाइपको छ भने चाहिँ त्यो बनाउनु होला। यदि छैन भने तपाईँले जस्ट रेकर्ड गरेर मसँग यो किसिमको एक्सपिरियन्स छ, म यो कामहरू जानेको छु भनेर चाहिँ तपाईँले एउटा सानो भिडियो बनाउन पनि सक्नुहुन्छ। त्यो बनाएर हाल्दा चाहिँ बेस्ट हुन्छ। मैले चाहिँ अहिले बनाएको छैन, तर तपाईँले फर्म भर्दाखेरि चाहिँ बनाएर नै अपलोड गर्नु होला। सानो भिडियो जस्ट 1-1.5 मिनट, 2 मिनट, म्याक्सिमम् 3 मिनटको। त्यसपछि तपाईँले यहाँनिर यो माथिकोलाई टिक लाउनु होला, त्यसपछि टर्म्स एन्ड कन्डिसनलाई ओके गर्नु होला, अनि यसलाई पनि ओके गरिदिनु होला र सेन्ड एप्लिकेसन गरिदिनु होला। ओके, यति भइसके पछाडि तपाईँको यो चाहिँ इमेल यहाँनिर के भन्छ एप्लिकेसन सक्सेसफुल भइसक्यो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ your application has been submitted. यो आउनुपर्छ है, यो आएन भने चाहिँ तपाईँको एप्लिकेसन, तपाईँको एप्लाइड सक्सेस हुँदैन। यसलाई ओके गरिदिनु होला। यति गरिदिइसकेपछि तपाईँलाई एउटा इमेल आउँछ है। यो यसलाई हेर्नु, यहाँनिर यो जुन वेबसाइट हो यो AGILLIX बाट चाहिँ तपाईँलाई एउटा इमेल आउँछ। यो इमेलले के भनेको छ भने अब तपाईँको सिभी चाहिँ हाम्रो डाटाबेसमा आइसकेको छ, तपाईँलाई 6 महिना चाहिँ सिभीको भ्यालिड हुन्छ। 6 महिनाभित्रमा तपाईँले के भन्छ, we will keep your information on your database 6 month of and contact you are your vacancy matching profile open, your application will and your CV will automatically be deleted after 6 month. However you able to 6 month you will receive a reminder. Click गर्नलाई पनि उसले दिन्छ। If you want to change your CV, यहाँबाट गएर तपाईँले केही चिज सिभीमा चेन्ज गर्न चाहनुहुन्छ यहाँबाट चेन्ज गर्नु होला। अब कुनै पनि अब जबहरू तपाईँको सिभी अनुसार सुटेबल जबहरू भ्याकेन्सीहरू भयो भने चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्छौँ भनेर यो तपाईँको एप्लाइड भएर कन्फर्मेसन इमेल हो। त्यति भइसक्यो तपाईँको एप्लाई सक्सेसफुल्ली भयो भनेर तपाईँले बुझ्नु पर्यो यो इमेल आइसके पछाडि। हो कि यो अरू यो इमेलको केही पनि काम छैन, फेरि तपाईँको एप्लाई भयो भनेर जानकारी दिएको मात्रै हो। अनि त्यसपछि आएर यिनीहरूको चाहिँ मन्डे टु फ्राइडे 8 बजेदेखि दिउँसो 2 बजेसम्म चाहिँ तपाईँले अन्य केही इन्क्वायरी छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा फोन गर्न सक्नुहुन्छ भनेर यिनीहरूले चाहिँ यहाँनिर टाइम पनि दिएको छ। तपाईँले त्यो टाइममा आफैले तिनीहरूलाई कन्ट्याक्ट गर्न पनि सक्नुभयो। ओके, सो यसरी एप्लाई गर्दाखेरि चाहिँ तपाईँले कसैलाई हार गुहार गरिरहनु पनि पर्दैन, तपाईँले आफैले नै सक्सेसफुल्ली एप्लाई गर्न सक्नुहुन्छ। सो I hope तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो होला आशा गरेको छु र भिडियो मन पऱ्यो भने हाम्रो यस युनिटी गुरु युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो फेसबुक पेजलाई फलो गर्नु होला। सो आजको भिडियोबाट म तपाईँको साथी हरिहर बिदा हुन्छु। नमस्ते।